Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्रीद्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई विरुद्ध मुद्दा नचल्ने निर्णय गरेको छ। सरकारी तथा सार्वजनिक जग्गा व्यक्तिको नाममा गर्न सरकारमा विभिन्न मन्त्रालय र निकायहरूबाट भएका गैर कानुनी कार्यलाई वैधानिकता दिलाउने प्रस्तावमा नेपाल र भट्टराई नेतृत्वको मन्त्री परिषदबाट निर्णय भएको पाइएको छ। सर्वोच्चको विशेष इजलासले 18 असोज 2053 मा फैसला र अख्तियार ऐन अनुसार मन्त्री परिषदबाट सामूहिक रूपमा गरेका निर्णयहरू आफ्नो क्षेत्र अधिकारभित्र नपर्ने भन्दै उसले भनेको छ। तत्कालीन प्रधानमन्त्रीद्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईको बयान भए तापनि निजहरूको हकमा केही गरिरहनु परेन। तर मन्त्री परिषदबाट हुने निर्णयमा पनि अख्तियारको क्षेत्राधिकार आकर्षित हुने कानुनी व्यवस्था गर्न र ललिता निवास जग प्रकरणमा समीक्षा, विश्लेषण, मूल्याङ्कन जे जे गर्नुपर्नेछ त्यो गर्न सरकारलाई सुझाव दिएको छ। अख्तियारले पूर्व मुख्य सचिव एवं चीनका लागि नेपाली राजदूत लीलामणि पौडेल, पूर्व मन्त्री सञ्जय शाहसहित 17 जना विरुद्ध पनि मुद्दा नचल्ने ठहर गरेको छ। जग्गा प्रकरणमा अख्तियारको विशेष अदालतमा 4 मन्त्रीसहित 175 जना विरुद्ध मुद्दा दर्ता गरेको छ भने 65 जनाको जग्गा जफत गर्ने मक्यौदा गरेको छ।